भर्खरै सकिएको तिहारले खल्लो महसुस गराइरहेको छ। सबै कुरा त्यस्तै त हुन्छन्। जब आउँछन् हर्ष र उमङ्गका साथ आउँछन् अनि जब जान्छन् सबैलाई खिन्न बनाएर जान्छन्। सधैँभरि आफूसँगै रहिरहने कुरा के नै होला र? सँगै मर्ने सँगै जिउने कसम खाएर अग्निलाई साक्षी राखेर विवाह गरेको श्रीमान त आफूभन्दा धेरै टाढा छन् भने अरू आफ्नो समीपमा रहनु भन्ने अपेक्षा कसरी गर्न सक्छु र म? बाबा र मम्मीको हार्दिक अनुरोधमा मैले क्याप्टेन प्रभातसँग त्यस दिन पहिलो पटक भेटेकी थिएँ। एक त पाइलट भनेपछि सानैदेखि भुतुक्कै हुने म, त्यसमाथि उनको उचाइ र शारीरिक बनोट नै यस्तो थियो कि म त त्यसै त्यसै आकर्षित भएँ उनीप्रति। त्यसपछि त झन् जब म उनीसँग बोल्न थालेँ उनको बोलीमा नै लट्ठिएँ। बाबा र मम्मीको रोजाइमा परेको क्याप्टेन मेरो रोजाइमा पर्न कुनै समय नै लागेन। मम्मी र बाबाले आफूले सके जति गरेर मेरो कन्यादान गरिदिनु भयो। मारे पाप पाले पुण्य भन्दै मेरो हात प्रभातको हातमा थम्याइदिनु भयो। बाबा र मम्मीको साथमा जस्तो सहज जीवन श्रीमानको साथमा नहुने रहेछ। हुन त प्रभात मेरो एकदमै ख्याल राख्थे, तर उनको मायाले मात्र म खुसी हुन सकिनँ, किनकि उनीसँग मेरो लागि समय नै हुन्थेन। कहिले कता कहिले कता फ्लाइट परिरहन्थ्यो उनको। यद्यपि जति समय मसँग हुन्थे मलाई कुनै कुराको कमी महसुस हुन दिँदैनथिए। म उनको पेसा सम्झेरै आफ्नो मनलाई बुझाएर बस्दथेँ। प्रभातको परिवारमा उनको फुपू बाहेक अरू कोही थिएनन्। प्रभातले भनेअनुसार उनको फुपूले उनकै लागि भनेर विवाह नगरी बस्नुभएको रहेछ। त्यसैले हाम्रो विवाहपछि हाम्रो सहारा भनेकै फुपू हुनुभयो। विवाहको पहिलो वार्षिकोत्सवमा मैले छोरालाई जन्म दिएँ। छोरा पाएको देखेर सबै खुसीले गत्तागत भए। यो त काटी कुटी प्रभात जस्तै छ। फुपूले बारम्बार भन्नुहुन्थ्यो, छोरा जन्मेपछि एकछिन फुर्सद भएन। प्रभात नहुँदा छोरा हेरेर मन बुझाउने गर्दथे। छोरा 2 वर्षको भएपछि मेरो पेटमा फेरि अर्को गर्भ रह्यो। यो कुराले सबैजना फेरि खुसी भए। मैले यसपालि भने छोरीलाई जन्म दिएँ। छोरीको न्वारनको दिन जब प्रभात भारतबाट फर्कँदै थिए त्यति नै खेर उनको प्लेन दुर्घटना पर्न गयो। उनको दुर्घटनामा मृत्यु भएको खबर आयो। यसैले खाइ मेरो भदालाई फुपूको अपत्यारिलो स्वर सुनियो। के भन्नुभएको फुपू? मैले आश्चर्य मान्दै सोधेँ। उहाँले फेरि आक्रोश पोख्दै भन्नुभयो, तिमीले जे सुन्यो त्यही भने। एक त श्रीमान गुमाएको पीडा, त्यसमाथि फुपू सासूको त्यो अपत्यारिलो रूप। त्यसपछिका दिनहरू मेरो निकै कष्टकर रह्यो। दुई बच्चालाई हुर्काउँदै फुपू सासूको वचन सुन्दै दिन काटिरहेको थियो मेरो। घरमा जो आए पनि फुपू एउटै कुरा भन्नुहुन्थ्यो, यो जन्मिन साथ मेरो भाइले संसार छोड्यो। म सोच्न बाध्य हुन्थे, सहरमा बसेर पढे लेखेका मान्छेको पनि यस्तो सोच कसरी भयो? उनको छुरी जस्तो बोलीले मेरो मुटु छिया छिया हुन्थ्यो। तर कसले देख्थ्यो र मेरो छिया छिया भएको मुटुलाई? मम्मी बाबालाई त म केही भन्नै सक्दिनथिएँ। मेरो कारणले उहाँहरूलाई केही चोट नपुगोस् भन्ने लाग्दथ्यो। त्यसैले म सधैँ मौन नै रहेँ। अनि एक रात फुपू सुतेको मौका पारेर 10 महिनाकी छोरी र 2 वर्षको छोरालाई लिएर म त्यस घरबाट निस्केँ। निस्किन त निस्के, तर जाने ठाउँ कतै थिएन। त्यस रात बाटोमै मैले दायाँतिर छोरी अनि बायाँतिर छोरालाई च्यापेर भोकको पेट नै ढाएँ। भोलिपल्ट झिसमिसे उज्यालोमा कसैले घचघचाएपछि म झल्यास्स बिउछेँ। पुलिस थियो जो मलाई त्यहाँबाट हट्न आदेश दिइरहेको थियो। नजिकै होटेल देखेँ अनि त्यतै गएर दुध मगाएर छोरा र छोरीलाई पिउन दिए। होटेलको मालिकले दयालु भावले मलाई सोधे, हेर्दा त राम्रै परिवारको जस्तो देखिनुहुन्छ, फेरि तपाईँले यो के गति बनाउनु भएको? खै उनको कुरा सुनेर मलाई के भयो, मैले उनमा आफ्नै दाईको छाया देखेँ अनि सबै कुरा मैले खलस्त गरी भने। मेरो कुरा सुनिसकेर उनले भने, केही पिर नगर, तिमी मेरी बहिनीको उमेरकी रहेछौ। म तिमीलाई एउटा कोठा दिन्छु अनि यही होटेलमा काउन्टरमा बस्ने काम पनि दिन्छु, तिमी काम गर्छौ नि? उनको कुरा सुनेर मलाई ढुङ्गा खोज्दा देउता मिले झैँ लाग्यो। उनले भने जस्तै म त्यही काम गर्न थालेँ। मेरो कामदेखि उनी धेरै प्रसन्न भए। उनले मलाई राम्रो तलब पनि दिने गर्दथ्यो। छोराछोरी हुर्किँदै गए, उनीहरू राम्रो पढ्न थाले। मेरो दुःख देखेरै होला मसँग कहिले केही कुराको माग गर्दैनथे मेरा छोराछोरीहरू। म उनीहरूसँग खुसी र सन्तुष्ट थिएँ। ठुलो छोराले पढाइसकेर कमाउन सुरु गर्यो अनि छोरी भने पढ्नको लागि अमेरिकातिर गए। उसले उतैको केटा मन पराएपछि त्यतै विवाह गरेर बसे।
जब मेरो आर्थिक अवस्था राम्रो हुँदै गयो, मैले नचिनेको आफन्तहरू पनि साथ दिन आइपुग्न थाले। नत्र त यत्तिका वर्षमा मलाई साथ दिने भनेको मेरो मम्मी र बाबा बाहेक कोही हुनुहुन्न थियो। मेरो बारेमा सबै थाहा भएपछि उहाँहरूले मलाई आफूसँगै राख्नुभयो। उहाँहरूको साथ र आफूसँग बचेको पैसाले मैले ठुलो होटल खोलेँ। होटलको लागि मलाई मान्छे चाहिएपछि मैले पत्रिकामा प्रचार गरेँ। त्यसपछि थुप्रै मान्छेहरू जागिरको लागि अन्तर्वार्ता दिन आए। तीमध्ये मैले लगभग 20 वर्षको कालो कालो वर्णको हिस्सा परेको केटालाई जागिर पनि दिएँ। विनय नाम गरेको त्यो केटा मेरो होटलको स्टाफ मात्र नभई समयसँगै मेरो जीवनको एक हिस्सा हुन पुग्यो। विनय मलाई निकै माया गर्थ्यो। मेरो खुट्टा दुख्दाखेरि खुट्टा मिचिदिनेदेखि लिएर मेरो सानो सानो घरको काममा पनि सहयोग गर्दथ्यो। त्यसरी त्यो बेलादेखि सुरु भएको हाम्रो सम्बन्ध अझै पनि कायम छ। विनयले मेरै लागि भनेर विवाह नगरी बसेको छ। ऊ मलाई निकै माया गर्छ। मलाई कसैसँग फोनमा कुरा पनि गर्न दिँदैन। ऊ सधैँ भनिरहन्छ, तिमी अरूसँग कुरा गरेको मलाई मन पर्दैन के? उमेरले मेरो छोरा समान भएर पनि मलाई तिमी नै भनेर सम्बोधन गर्छ। उसँग धेरै पटक म फिल्म हेर्न गएको छु, तर जति पटक घुम्न गए पनि पैसा भने मैले नै तिरेको छु। उसको लागि पैसा खर्च गर्न मलाई कुनै गाह्रो हुँदैन। एक दिन होटलमा काम सकेपछि उसले मलाई भन्यो, मलाई 1 लाख जति पैसा चाहिएको थियो। मैले पनि केही नबोली 1 लाख रुपियाँको चेक उसको नाममा काटेर दिएँ। ऊ खुसी भयो। उसलाई देखेर म झन्नै खुसी भएँ। त्यसपछि उसले ओहोर दोहोर गर्न समस्या भएको बताएपछि मैले उसलाई गाडी पनि किनिदिएँ। उसले आफ्नो अनेक दुःख देखाएर मसँग पैसा लिइरह्यो। जब मैले औँला दिन थालेँ, उसले डडुलको निल्न खोज्यो। उसलाई पैसा दिँदा दिँदा म ऋणमा डुब्न थालेँ। होटल उसको जिम्मामा थियो, तर उसले होटल राम्रोसँग सम्हाल्न सकेन। सीमा, सीमा, हामी यो होटल बेचिदियो, उसले बडो शानको साथ भन्यो मलाई। उसको कुरा सुनेर मैले मेरो कानमा नै विश्वास गर्न सकिनँ। मैले पनि चर्को स्वरमा भने, यो के भन्दैछौ तिमी? मैले कति दुःख गरेर यो होटल खोलेको छु थाहा छ नि तिमीलाई। जति चर्को आवाजमा बोले पनि म उसको कुरालाई नकार्न सक्दिनँ थिएँ। मेरो कमजोरी नै यही थियो। उसले भनेपछि मैले होटल पनि बेचेँ। विनयले मसँग फेरि पैसा माग्यो। मैले उसँग भविष्यको कल्पना गरेरै उसलाई फेरि पैसा दिएँ। जब म रित्तिन थालेँ, विनय अनेक अनेक बहाना बनाएर मबाट टाढिन थाल्यो। त्यसपछि उसले मेरो फोन समेत ब्लक गर्यो। सायद गल्ती मेरै थियो, सायद गल्ती मेरै थियो कि आफ्नो छोराको उमेरको केटासँग मैले जीवन बिताउने सपना कसरी देखेँ। सबै कुरा सम्झेर मलाई आफैदेखि घृणा लाग्न थाल्यो। छोरा सम्झे, छोरी सम्झे, बाबा अनि मम्मी सबै सम्झे। रात निकै छिप्पिसकेको थियो। चुपचाप बिरालोको चालमा गएर ड्रयरबाट मुसा मार्ने औषधि झिके। अचानक कसैले ढोका ढकढकायो। मेरो हातबाट औषधिको बोतल खस्यो। मैले हतार हतार यो बोतल लुकाएँ। छोरो आएको रहेछ। उसले अनौठो भावमा मलाई सोध्यो, मम्मी, मम्मी, यो विनय भनेको को हो? छोराको प्रश्नले मेरो अनुहारभरि पसिना आयो। मैले उसलाई केही भन्न नै सकिनँ। मेरो मौनतालाई उसले के बुझ्यो मलाई थाहा छैन, तर ऊ केही नबोली मेरो कोठाबाट निस्कियो। मैले आफैले आफैलाई धिक्कारे। भोलिपल्ट मेरो फोनमा अपरिचित नम्बरबाट फोन आयो। मैले फोन उठाउन साथ उताबाट आवाज आयो, आफ्नो छोराको माया लाग्छ भने केही रकमको व्यवस्था गर्नु, होइन भने तिम्रो छोरालाई म जीवित छोड्ने छैन। विनयको त्यो आवाजले मलाई एकदमै असह्य पीडा भयो। जुन मान्छेले मसँग बारम्बार पैसा मागेर मलाई रित्तो बनाएर गयो, ऊ अझै मसँग पैसाको अपेक्षा गर्दैछ, त्यो पनि मेरो छोराको प्रयोग गरेर। एउटी आमाले सबै सहन सक्छ, तर आफ्नो सन्तानलाई कसैले हानि पुर्याएको कदापि सहन सक्दैन। मैले उस्तै आक्रोशको साथमा भने, ठिक छ, ठिक छ, जे मन लाग्छ गर, सके जति गर, यो द्वन्द्वमा जित कसको हुनेछ म पनि हेर्नेछु। उताबाट राक्षसी हाँसो छुट्यो। मैले फोन राखेर तुरुन्तै मेरो वकिललाई फोन गरेर भेट्न गएँ। मानहानिको मुद्दा हालिदिएँ। कस्तो दिन आयो, जसलाई मैले आफूलाई भन्दा बढी माया र विश्वास गरेकी थिएँ, उसैलाई आज मुद्दा हाल्नु पर्यो। मैले मुद्दा हालेको थाहा पाएपछि विनय मसँग धेरै रोयो, धेरै बिन्ती गर्यो, तर मैले एक सुनिनँ। त्यसपछि विनय जेलभित्र थुनियो। जीवनमा नचाहँदा नचाहँदै मान्छे धेरै कुरा गर्न बाध्य हुन्छ। विनयलाई जेल पुर्याउने मेरो कुनै पनि उद्देश्य थिएन, तर त्यो बाहेक मसँग अरू कुनै विकल्प पनि त थिएन। म उसलाई जेलमा भेट्न गएर भने, तिमीले मेरो सब थोक खोस्यौ, तिम्रै कारणले म आज ऋणमा चुल्लुम्म डुबेकी छु।
यति हुँदाहुँदै पनि म चुपचाप सहेर बसेँ, किनकि म तिमीलाई माया गर्थे। तर आज जब कुरा मेरो छोराको ज्यान लिनेसम्म पुग्यो, मैले त्यो कुरा सहन सकेन। मसँग जे गर्यो त्यो अरू कसैसँग नगर्नु विनय। नारी देवी मात्र होइन, उस्तै पर्यो भने कालीको रूप पनि धारण गर्न सक्छ। विनयले केही बोल्न सकेन। म यति भनेर उसको अनुहार पनि नहेरी फर्के। घर पुगेर छोरालाई अँगालेर धेरै बेर रोएँ। म रुनुको कारण उसले बुझेन, तर उसलाई सुरक्षित राख्न सकेकोमा म निकै हर्षित भएँ। प्रेमदेखि सुरु भएको सम्बन्ध अन्त्यमा जेलमा पुगेर टुङ्गियो। यस कथा प्रेमदेखि जेलसम्म हामीलाई रुमु न्युपानेजीले वसुन्धरा काठमाडौँ नेपालबाट पठाउनु भएको थियो। रुमु न्युपानेजीको साहित्यिक नाम असीम रहेको छ भने उहाँले विक्रम सम्वत 2057मा बिहानीको किरण नामक पोइट्री बुक, 2063 सालमा आफ्नै छायासँग अर्को पोइट्री बुक, 2075मा मन पोखरीमा अस्ट्रेलिया नामक खण्डकाव्य र त्यसैगरी 2077मा मोक्का नामक कथा सङ्ग्रह प्रकाशन गर्नुभएको छ। तपाई पनि रोमु न्युपानेजीको यस्तै रमाइला मिठा मन छुने कथाहरू पढ्न चाहनुहुन्छ, कविताहरू पढ्न चाहनुहुन्छ भने तपाईले रोमु न्युपानेजीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। उहाँको पुरा इन्फर्मेसन हामीले यस भिडियोको डिस्क्रिप्सन बक्समा राखेका छौँ। र तपाईसँग पनि यस्तै मिठा कविताहरू छन्, कथाहरू छन्, लेखहरू छन्, रचनाहरू छन् भने तपाईले हाम्रो इमेलमा पठाउन सक्नुहुनेछ र त्यसलाई हामीले यसरी नै वाचन गर्नेछौँ। हाम्रो इमेल यसै भिडियोको डिस्क्रिप्सन बक्समा तपाईले देख्न सक्नुहुनेछ। र अन्तिममा तपाईलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला र साथसाथै यस च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र साथसाथै तपाईहरूलाई यो पनि अवगत गराउन चाहन्छु कि यो मेरो कथा वाचन मेरो जिन्दगीकै पहिलो प्रयास थियो। रुमु न्युपानेजीलाई यस भिडियोबाट म सुरेन धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो कथा प्रदान गरिदिनु भएकोमा। र तपाईहरू जो जतिले पनि अन्तिम समयसम्म बसेर यस कथालाई सुनिदिनु भयो तपाईहरू सबैलाई म सुरेन हृदयबाट नै धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता यस्तै कथा लिएर आउने बाचा गर्दै आजको यस कथाबाट म पनि बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। जय नेपाल।